दर्शकवृन्द, हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिकामा अवस्थित डाँडा गाउँमा छौँ। आज यहाँका स्थानीय बोम्बोहरू
गुफा बसेर निस्केको च्यान डाँडाबाट।
गुफा बसेर आज निस्किने दिन उहाँहरू चाहिँ अहिले घरमा आउँदै हुनुहुन्छ।
हजुर हजुर।
यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो शेरबहादुर तामाङ।
आज गुफा बसेर आउनुभयो, यो गुफा बसेर तपाईँहरूले के प्राप्त गर्नुहुन्छ?
हजुर। हामीले अब यस्तै अब झारफुक गर्ने ऊ गर्ने, अब यो गुफा च्यान डाँडामा गुफा बस्यो, हामीले अब त्यहाँ कोही पनि बस्नु सकेन रे। पहिला बाजे पालादेखि उहिले हामीले सुनेको चाहिँ हामी थाहा थिएन, त्यहाँदेखि हामीले त्यहाँबाट भूतसँग लडाइँ खेलेर आएको।
अनि तपाईँहरू कति दिन बस्नुभयो त?
हामी 7 दिन च्यान डाँडामा, 2 दिन घरमा, 7 दिन हामी पुरा
यो भनेको तपाईँहरू गुफा बस्ने चाहिँ गाउँमा बस्न मिल्दैनन्, कुनै एउटा चाहिँ सफा एउटा डाँडामा बस्नुपर्ने हो।
हामी च्यान डाँडामा, च्यानमा बस्ने, च्यानभित्रै।
च्यान डाँडामा बस्नु पर्यो।
हजुर 7 दिन बसे त अब त्यही चिसो भुइँमा बस्ने हो, एक छाक खाने, 12 बजे खाने हो, त्यो भोलिबाट 24 घन्टामा एक छाक खाने हो।
7 दिनसम्म बस्नुभयो। यहाँहरूको बसाइ कस्तो भयो त एक हप्ताको बसाइ? अनि यसरी गुफा बस्दाखेरि तपाईँहरू बिरामी हुँदैनन्? स्वास्थ्यलाई असर गर्दैनन्?
बिरामी भएर के गर्ने, बिरामी भएर के गर्ने, देउताले अलिकति शक्ति दिन्छ नि त हामीलाई।
अनि तपाईँहरू त्यो यसरी गुफा बस्दाखेरि राति डराउने यताउति भनौँ न त्यहाँ जङ्गली जनावरहरूले आक्रमण गर्ने अथवा त्यहाँनिर के भूत सुत आउने त्यस्तो केही हुन्छ हुँदैन?
के आउनु, हामीले आउनु दिँदैन, हामीले भूतहरू यस्तो बोक्सीहरू यस्तो लागेकोहरू हामी आउनु दिँदैन, हामी सुरक्षासँग बस्छौँ, त्यहाँ शक्ति हुन्छ।
तपाईँहरूको शक्ति हुन्छ त्यसो भए त्यहाँ रोक्नलाई। यति बेला हामी माझ बोम्बो गुरु हुनुहुन्छ।
यो दादा हो।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो मानबहादुर तामाङ।
आज तपाईँहरू गुफा बसेर घर आउँदै हुनुहुन्छ, कति दिन गुफा बस्नुभयो?
हजुर। 7 दिन।
7 दिनसम्म बस्नुभयो। कहाँ बस्नुभयो?
हजुर, च्यानमा, च्यान डाँडा।
च्यान डाँडामा। भनेपछि यहाँहरू च्यान डाँडामा एक हप्तासम्म गुफा बसेर आज घर आउँदै हुनुहुन्छ।
हजुर।
7 दिनसम्मको बसाइ यहाँहरूको कस्तो भयो त?
शेर्पा डाँडा च्यान डाँडा बस्यो हामी।
अहिलेसम्म राम्रै छ। आफ्नो कुल बुझाउनुको लागि चाहिँ गोले झाँक्री, गोलेलाई गोले झाँक्री नै चाहिन्छ भनेर उहाँहरूले मलाई लिन मेरो बारबिसे नगरपालिका 9, बारबिसे 9मा मेरो राम्चे।
तपाईँको घर चाहिँ बाह्रबिसे नगरपालिका 9 पर्छ। कुन गाउँ? राम्चे गाउँ पर्छ है।
हजुर।
अनि तपाईँहरूले एक हप्तासम्म यसरी गुफा बस्दाखेरि के प्राप्त हुन्छ तपाईँहरूलाई?
यो भनेको आफ्नो घरको कुल बुझाउनुलाई, अब कुल बुझाउनुलाई अरू झाँक्री लिएर भएन, बिरामीहरूलाई अब फाफुहरूलाई पनि
बिरामीहरू फापा
भनेपछि बिरामीहरूलाई सेवा दिनका लागि, शक्ति प्रदान गर्नका लागि तपाईँहरू गुफामा बस्नुहुन्छ।
ग्रापन छ भने
गुफामा बसेको।
हस्, thank you so much.
हजुर।
भन्नुहोस्,
मेरो नाम बुद्ध तामाङ।
तपाईँ यहाँ डाँडा गाउँको बासिन्दा, आज तपाईँ गुफा बसेर आउनुभयो।
हजुर हजुर।
7 दिनसम्म गुफा बस्दाखेरि यहाँको अनुभव कस्तो रह्यो त?
भूतसँग लड्ने
जितेर आयो, भूतसँग जितेर लडाइँ खेलेर आयो।
तपाईँको यो गुफा बसाइ पहिलो पटक हो कि तपाईँ योभन्दा अगाडि पनि बस्नुभएको थियो त?
पहिलो पटक हो।
अनि अनुभव कस्तो रह्यो यहाँलाई? त्यहाँ चाहिँ अब डर लाग्ने राति बस्दाखेरि त्यस्तो के त्यस्तो आपद विपद पऱ्यो कि परेन तपाईँलाई?
परेन, मेरो गुरु साझी छन्।
भनेपछि गुरुको साथमा बस्नुभयो, यस अनुभव राम्रो भयो।
हजुर, राम्रो भयो।
हस्, thank you so much.
हजुर, मेरो चक्रबहादुर योन्जन।
तपाईँहरू आज गुफा बसेर आउनुभयो, यो गुफामा बसेर तपाईँहरूले के प्राप्त गर्नुभयो थोरै संक्षिप्तमा भनिदिनुहोस् न।
हजुर। प्राप्त त केही छैन, अब यस्तो घरको लागि अब बच्चाहरूको यसो फाफुफू गर्ने त्यही हो हाम्रो सेवा भनेको।
त्यो सँगसँगै तपाईँहरूले त्यो त आफ्नो काम त गरिहाल्नुहुन्छ, तपाईँहरूले गुफामा बसेर चाहिँ एउटा एक्स्ट्रा शक्ति के प्राप्त गर्नुहुन्छ त्यसको बारेमा चाहिँ अलिकति थोरै।
हजुर हजुर। जस अब भनौँ न, अब अलिकति गुरुले दिएको अलिकति पायो, त्यति हो। अनि
भनेपछि त्यहाँ गुफा बसेपछि तपाईँहरूको शक्ति भनौँ न अथवा एउटा झाँक्रीलाई चाहिने
हजुर,
आफूले नपुगेको
तन्त्र मन्त्रहरू
त्यो पायो पायो।
गुरुलाई अलिकति माग्नु गरेको।
त्यहाँबाट चाहिँ लिन सक्छौँ भनेर हामी बुझ्न सक्छौँ।
अँ।